नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो न्युज च्यानल क्रिएटिभ मिडिया नेटवर्कमा। म बानबहादुर ओली आइसकेको छु दैनिक जसो देश दुनियाँका प्रमुख खबरको साथमा। हाम्रो मेहनतको लागि यो न्युजलाई एउटा लाइक गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानल क्रिएटिभ मिडिया नेटवर्कलाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल घन्टीमा थिची अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस्, आज हामी तपाईहरुलाई पछिल्लो पटक विश्वमा चर्चित र संसारको टाउको दुखाईको विषय बनेको क्रिप्टोकरेन्सी के हो, यसले के गर्दैछ सँग सम्बन्धित जानकारी दिनेछौँ। कसैले पनि ट्रेड गर्न नसक्ने, गोप्य रूपमा प्रयोग गर्न मिल्ने र निशुल्क सबैभन्दा पहिलो क्रिप्टोकरेन्सी बिटकोइनले गरेको बाचा थियो। यो ठूला कर्पोरेट, सरकार, बैंक जस्ता केन्द्रीकृत निकायको नजरभन्दा पर रहेर कारोबार गर्न सकिने क्रिप्टोकरेन्सीको विशेषता मानिन्छ। एक प्रकारको गोप्य मुद्रा, तर यो मुद्रा कुनै सरकारले छापेको भने होइन, बरु यो त कम्प्युटरमा कोडिङ मार्फत बनाइएको हो। इन्टरनेटका प्रयोगकर्ताहरूको विश्वासको आधारमा उनीहरूबाटै सञ्चालित रहेको छ। अहिलेको समयमा जो कोहीले पनि क्रिप्टोकरेन्सी खरिद र बिक्री गर्न सक्छ। वेबसाइटमा साइन अप गरेर आफ्नो क्रेडिट कार्ड वा कुनै भुक्तानी माध्यमको विवरण राखेको भरमै जो कोही पनि डिजिटल मुद्राको संसारमा छिर्न सक्छ। नेपालमा पनि गुप्त रूपमा क्रिप्टोको कारोबार फस्टाएको छ। यसको कारोबारलाई बन्देज लगाउँदै सरकारले यसलाई गैर कानुनी भनिएको छ। केही दिन अघि मात्रै नेपालमा क्रिप्टो कारोबार गर्ने केही व्यक्तिहरू पक्राउ परे। त्यसपछि मानिसहरूमा क्रिप्टोकरेन्सी वा बिटकोइनको बारेमा झन जिज्ञासा बढेको छ। बिटकोइन यतिखेर प्रख्यात भयो कि यसको विरोधमा उत्रिएका ठूला बैंकहरू जत्तिकै यसले मूल्य कमाएको छ। बिटकोइन गैर कानुनी काममा बढी प्रयोग भइरहेको छ, जुन संसारका सुरक्षा निकायको टाउको दुखाईको विषय बनेको छ। अहिले चलन चल्तीमा हजारौं क्रिप्टोकरेन्सी छन्। इथेरियम, लाइटकोइन, रिपल, डजकोइन आदि। यी सबैको भ्यालु जोड्ने हो भने अहिले मानिसहरूले 1.3 ट्रिलियन अमेरिकी डलर अथवा 10 खर्ब 30 अर्ब अमेरिकी डलर दाउमा लगाएका छन्। मानिसहरूले यत्रो पैसा दाउमा लगाएको यो के हो त? आदरणीय दर्शकहरू, क्रिप्टोकरेन्सीको परिकल्पना कसरी भयो त यो जान्नु प्रमुख हुन्छ। क्रिप्टोकरेन्सीलाई बुझ्न डिजिटल करेन्सीको पहिलो रूपमा फर्किनुपर्छ। डाइनर्स क्लब पहिलो क्रेडिट कार्ड हो जसलाई 1960 को दशकमा आधुनिक जीवनशैलीको टिकटको रूपमा विज्ञापन गरिएको थियो। डाइनर्स क्लबका कार्यकारीहरूले नगद पैसालाई आधुनिक छैन भन्ने तर्क गर्थे। यसले हाम्रो तीव्र गतिमा चलिरहेको दैनिकीसँग आत्मसात गर्न नसकेको कुरा अघि सारेका थिए उनीहरूले। डेबिट क्रेडिट कार्डले हामीलाई सबैतिर नगद पैसा लिएर हिँड्नुपर्ने झन्झटबाट छुटकारा दिएको साँचो हो। अनि आए एमाजोन र अलिबाबा जस्ता कम्पनी, जसमा क्यासलेस कारोबार सम्भव भयो। तर जब ठूलो सङ्ख्यामा कम्प्युटरको प्रयोग बढ्न थाल्यो अनि डिजिटल मुद्राको सपना उब्जियो। यस्तो मुद्रा जुन चलन चल्तीको मुद्राले जस्तै काम गर्न सकोस्, तर कसैले ट्रेस गर्न नसक्ने, गोप्य र तत्काल प्रयोग गर्न सकिने होस् अनि कम्प्युटर नेटवर्कसँग पनि सजिलै इन्टर्याक्ट गर्न सक्षम होस्। त्यस्तै तानाशाह वा कारोबारमा अन्य नकारात्मक प्रभावहरू भएका देशहरूका नागरिकहरूले आफूले चाहे अनुसार कारोबार गर्न सक्दैनन्। त्यस्ता देशहरूमा मानिसहरूले आफ्नो पैसा स्वतन्त्र रूपमा खर्च गर्न सक्दैनन्। त्यस्ता देशहरूमा पनि सरकारी निकायहरूको नजर बाहिर रहेर कारोबार गर्न यस्तो मुद्राको आवश्यकता मानिसहरूले महसुस गरे। तर त्यस्तो मुद्राको विकास गर्न भने जस्तो सजिलो थिएन। यसले कम्प्युटर साइन्टिस्टहरूलाई दशकौंसम्म रन्थन्याएको थियो। यसलाई एउटा नाम पनि दिएको थियो, बेजेन्टिन जेनरल प्रब्लम। यो विकेन्द्रीकृत प्रणालीमा देखिएको समस्या थियो। विश्वसनीय केन्द्रित प्रणाली बिना सहमतिमा पुग्न कठिनाई हुने कुरालाई यस सिद्धान्तले वर्णन गरेको छ। एउटा प्रणालीमा सबै सदस्यहरूले अन्य सदस्यहरूलाई विश्वास गर्न नसक्ने अवस्थामा उनीहरू सामूहिक रूपमा सहमत हुन सक्दैनन् भन्ने कुरा हो यो। यस्तै समस्या इन्टरनेटमा पनि देखियो। इन्टरनेट प्रयोगकर्ताहरूबीच विश्वासको खडेरी देखियो। हुन त इन्टरनेट सबैजसो विश्वसनीय प्रयोगकर्ता हुन् भन्ने आदर्शमा बनाइएको थियो। यस्तो एक अदृश्य व्यक्ति आए र यो समस्याको समाधान गरिदिए, सतोशी नाकामोटो। सतोशी को हुन् भन्ने अहिलेसम्म कसैलाई थाहा छैन। उनी पुरुष हुन् वा महिला हुन् वा कुनै समूह हो भन्ने पनि थाहा छैन। सतोशीले आविष्कार गरेको ब्लकचेन टेक्नोलोजीले पुरानो विकेन्द्रीकृत प्रणालीको समस्या समाधान गरिदियो। ब्लकचेनले नै बिटकोइन र हजारौं अन्य क्रिप्टोकरेन्सीहरूलाई जीवन दिइरहेको छ। ब्लकचेन एउटा लेनदेनको हिसाब राख्ने लेजर हो।
बैंकले राख्ने ग्राहकहरूको कारोबारको लेजर जस्तै, तर बैंकको लेजरभन्दा ब्लकचेन यो हिसाबले फरक छ कि यो लेजर संसारका हजारौं कम्प्युटरसम्म पुगेको हुन्छ र हरेक पटक कारोबार हुँदा अपडेट भइरहेको हुन्छ। यसमा छेडखानी गर्न संसारभरका कम्प्युटरहरू एकै पटक ह्याक गर्नुपर्ने भएकाले अलि बढी सुरक्षित ठानियो। यो विकेन्द्रीकृत लेजर राख्न धेरै मेहनत लाग्छ, तर यो कुनै व्यक्तिको काम भने होइन। यसको काम नेटवर्कमा भएका संसारभरका कम्प्युटर स्वतः गरिरहेका हुन्छन् र प्रणाली मार्फत नै यो काम गरे बापत उनीहरूले क्रिप्टोकरेन्सी नै पारिश्रमिक रूपमा पाउँछन्, जसलाई माइनिङ भन्ने गरिन्छ। सतोशीले इन्टरनेटमा डिजिटल मुद्राको समस्या मात्र समाधान गरेनन्, उनीसँग इन्टरनेटमा प्रयोगकर्ताहरूबीच विश्वासको समस्याको समाधान पनि थियो। बिटकोइन ब्लकचेनको पहिलो परीक्षण थियो, एउटा यस्तो मुद्रा प्रणाली जसमा न कसैको नियन्त्रण छ न कुनै कानुन या नियमहरू नै छन् र यो त्यति बेला नै आयो जति बेला मानिसहरूले यसको आवश्यकतालाई अत्यधिक महसुस गरेका थिए। आदरणीय दर्शकहरू, क्रिप्टोकरेन्सी कसरी जन्म भयो त यस सम्बन्धी पनि तपाईहरूले जान्न आवश्यक छ। सन् 2008मा अमेरिका लगायत संसारभरका धेरै देशहरूमा ठूलो आर्थिक मन्दी छाएको थियो। संसारभरका मानिसहरू उनीहरूका सरकारसँग चिडिएका थिए र ठूला बैंकसँग क्रोधित भएका थिए। मुद्राको पुरानो केन्द्रीकृत प्रणालीमा समस्या छ भन्ने कुरामा त्यस समयमा धेरै मानिसहरूलाई भान भएको थियो। त्यति नै बेला बिटकोइनले उचाइ लिएको हो। नयाँ किसिमको मुद्रा भन्ने बित्तिकै यसले मिडियामा पनि राम्रो स्थान पायो अनि जब बिटकोइन लागु औषध बजारमा प्रख्यात भयो तब मुद्रालाई मिडियामा प्राइम टाइममै स्थान पायो। विभिन्न व्यवसायीहरूले आफ्नो क्रिप्टोकरेन्सी बनाएर सेयर मार्केट जसरी नै पैसा सङ्कलन गर्न थाले अनि मानिसहरूले सेयर मार्केटमा जस्तै क्रिप्टोकरेन्सीमा पनि पैसा लगानी गर्दै घटेको बेलामा किन्ने र बढेको बेलामा बेच्न साथ थालेका थिए। पछिल्ला वर्षहरूमा यसको कारोबार अझ सहज भयो। आदरणीय दर्शकहरू, कसरी हुन्छ क्रिप्टोकरेन्सीको मूल्य निर्धारण? जसरी मानिसहरूको विश्वासको आधारमा सुनको मूल्य निर्धारण हुन्छ, त्यसरी नै बिटकोइनले पनि यसको प्रयोग गर्नेहरूको विश्वासको आधारमा मूल्य पाउँछ। सन् 2010मा एक बिटकोइनको मूल्य 6 सेन्ट थियो। 20 अक्टोबर 2021 सम्म आइपुग्दा एक बिटकोइनको मूल्य अहिलेसम्मकै उच्च 66,000 डलरभन्दा बढी पुग्यो। विकेन्द्रीकृत लेजरको व्यवस्थापन गर्न संसारभरका कम्प्युटरहरू हर समय काम गरिरहेका हुन्छन्। भनिन्छ त्यसको लागि निकै धेरै विद्युत पनि खर्च हुन्छ। त्यतिसम्म कि क्रिप्टोकरेन्सी माइनिङ गर्दा केही देशहरूले खपत गर्ने भन्दा धेरै विद्युत खपत हुन्छ। त्यसैले ब्लकचेन टेक्नोलोजी अहिले निकै महँगो छ र निकै सुस्त पनि। भिजा पेमेन्ट नेटवर्कले एक सेकेन्डमा 24,000 कारोबार गर्न सक्छ भने सो समयमा बिटकोइनले 7वटा कारोबार मात्र सम्भव छ। कहिलेकाहीँ विशाल केन्द्रीकृत संस्थाहरूले हाम्रो विश्वासको दुरुपयोग गर्ने भए पनि तिनीहरू साँच्चै सुविधाजनक पनि छन्, तर पनि मानिसहरूले यसमा आफ्नो सबै दाउ लगाएका छन्। ब्लकचेन टेक्नोलोजीले मुद्रा प्रणालीमा ठूलो क्रान्ति ल्याउँछ भन्ने मानिसहरूले विश्वास गरिरहेका छन्। क्रिप्टोकरेन्सी ब्लकचेनको एउटा परीक्षण मात्रै थियो र यो मानिसहरूको आशा गरे अनुसारको क्रान्ति नहुन सक्छ। यसलाई रेगुलेटर गर्न नियमहरू पनि आएका छन् र आउने क्रममा पनि छन्। मानिसहरूले सरकारले भनेको कुरा मान्नै पर्ने हुन्छ। ब्लकचेनले विश्वासको समस्या समाधान गर्न वातावरण बनाएको हुन सक्छ, तर यसको प्रयोग गर्ने मानिसहरूले भएकाले प्रविधिले साँच्चै विश्वासको समस्यालाई समाधान गर्न सक्छ त भन्ने पनि दुविधा रहेको छ। दर्शकवृन्द, आज तपाईहरूलाई हामी ब्लकचेन टेक्नोलोजी र क्रिप्टोकरेन्सी सम्बन्धी जानकारी दिएका छौँ। अर्को समाचार बुलेटिन सहित फेरि तपाईहरूको माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।